म चाहिँ अहिले ठ्याक्कै बेलाइ वानको शिरमा परेको यो रतुवा खोलामा आइपुगेँ। यो बग्दै गइरहेको रतुवा खोला चाहिँ ठ्याक्कै बेलाइ वान हुँदा हुँदै दमकतिर जान्छ। अनि हामी अहिले चपेटीमा छौँ। चपेटी यस्तो बनिएको रहेछ होइन, लाइट थिएन त्यो समयमा होइन, यसरी बत्ती बालेर चाहिँ पढ्थ्यौँ हामी। अनि स्पेसली बेरलाइ वानमा चाहिँ यसरी यहीँ छ रतुवा खोला। रतुवा खोला
अहिले त हाम्रो देश विदेशमा रहेको हाम्रो भुटानी शरणार्थी साथीभाइहरू आउनु हुँदाखेरि यहाँनिर दर्शन गरेरै मात्रै उहाँहरू जानुहुन्छ माथि गुरुकोमा।
हो र त्यसलाई चाहिँ के भनिन्छ अरे बुबु? त्यसलाई
यो माण्डप हो,
माण्डप भनिन्छ नि।
यहाँ चाहिँ हाम्रो चरु होमादि गर्ने जग्गा।
ल है, अहिले चाहिँ हामी बेरलाङ्गी वानतर्फ लाग्यौँ। तपाईँहरूलाई म आज बेरलाङ्गी वान कस्तो भयो र अहिले कस्तो छ भनेर देखाउने प्रयास गर्दछु। अहिले चाहिँ हामी बेरलाङ्गी वान भित्र छिरिसक्यौँ। यो चाहिँ ठ्याक्कै रोडबाट झरेपछि यो गोल ग्राउन्ड, अनि यता चाहिँ आर्मी क्याम्प थियो होइन बाबु?
आर्मी क्याम्प थियो यता।
आर्मी क्याम्प थियो, अहिले आर्मी क्याम्प यस्तो छ।
यो पनि तोडफोड गरेछ कि क्या?
यहीँबाट हो है चढ्ने, के अरे अमेरिका जाँदा चढ्ने ठाउँ। अहिले बेरलाङ्गी वानको बाटो यस्तो छ वरिपरि। अब यो सबै घरहरू हो होइन पहिलाको, अहिले एउटा घर निशाना केही छैन, सबै बेरलाङ्गी 2 र 3 मा सिफ्ट भएर बेरलाङ्गी भनेर नाम छ अहिले। यताको यो सबै घरहरू पहिला यहाँनिर हस्पिटलहरू थियो, अहिले छैन। यो सबै बेरलाङ्गी वान यस्तो छ। यदि तपाईँहरू बेरलाङ्गी वानको हुनुहुन्छ भने कुन सेक्टरमा बस्नुहुन्थ्यो कमेन्ट्स गर्नुहोला।
एउटै रहेन नि घरको त निशानै।
अहिलेको बेरलाङ्गी वानको स्थिति यस्तो छ।
पानी ट्याङ्की थियो त, थियो त छैन त नि चौतारा।
चौताराहरू, चौतारा एउटा चौतारा काट्यो अहिले। अलिअलि केही निशानाहरू चाहिँ तपाईँहरू बेरलाङ्गी वानको हुनुहुन्छ भने तपाईँहरूलाई हल्का चाहिँ थाहा हुनसक्छ, किनभने धेरै कुरा परिवर्तन छ। अब सबै जङ्गल छ अनि यो थाहा हुने त कुरै भएन। मलाई कमेन्ट्स गर्दै हुनुहुन्थ्यो बेरलाङ्गी वानको स्थिति कस्तो छ भनेर, त्यही भएर मैले आज
चौतारा हो के पानी ट्याङ्की,
पानी
बेरलाङ्गी ए हो ए यहाँनिर रोक्नुहोस् त ल।
पानी ट्याङ्की।
यहाँ चाहिँ पानी ट्याङ्कीको स्थिति यस्तो छ। पानी ट्याङ्की आइपुग्यौँ है हामी अहिले चाहिँ। बेरलाङ्गी वानको पानी ट्याङ्की यस्तो छ। अनि पानी ट्याङ्कीको अगाडिको चौतारा यहाँ हेर्नु होला है। एकचोटि भिडियोमा त मैले यो बाटो राम्रो बनेको देखेको थिएँ त, एकजना भ्लगरै आउनु भएको जस्तो लागेको थियो क्या यो बाटो।
अन्त सबै भत्केछ
हामी चाहिँ अहिले बेरलाङ्गी वान हुँदै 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 चपेटीतिर जाँदैछौँ। यस्तो छ है बेरलाङ्गी वान। अहिले चाहिँ बेरलाङ्गी वान चाहिँ प्रायः सबै रङ काठले भरिएको छ, सबै रङ काठ रोपेको रहेछ यहाँनिर।
रोडतिर।
यता आउँदैन उता जङ्गल राति राति घरमा दुःख दिन्छ नि उतापट्टि क्याम्पको मान्छेलाई।
हाम्रो दाईको भनाइअनुसार चाहिँ यहाँनिर हात्ती लाग्छ नि, हात्ती आउँछ अरे अहिले यो बेरलाङ्गी वानमा चाहिँ।
हात्ती लाग्छ भाइ।
चौतारा
यस्तो छ है बेरलाङ्गी वान। ल एकैछिन रोक्नु त। हामी चाहिँ यहाँ चौतारामा आइपुग्यौँ। दुईवटा चौतारा छ, एउटा यो, अर्को यहाँ छ।
यो अन्तिमको सेक्टर आएछ नि। पहिला माधवहरू यहाँ बस्थ्यो।
छ है बेरलाङ्गी 1को अहिलेको स्थिति। रोड यता राम्रो बनाएको छ। अब हामी लगभग रतुवा, एउटा रतुवा पुल रहेछ यता,
यहाँ के बनाएको रहेछ त? म यहाँ नि के रहेछ कान्छ?
एउटा के घर जस्तो रहेछ।
किराँतीहरूको उयो हो मन्दिर हो।
ए यही रहेछ।
ए रोक्नु त, अलिक अगाडि रोक्नु त उयो। अहिले चाहिँ हामी बेरलाङ्गी 1 घुम्दै घुम्दै आउँदा रतुवाको छेउमा यो नयाँ कुरा बनिएको छ, यहाँनिर मूर्तिहरू बनिएको छ। यो चाहिँ मलाई लाग्छ किराँतको यहाँ केही कुराहरू बनिँदैछ, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ नौलो हो, पहिला हामी हुँदा थिएन, अब म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ हाम्रो क्याम्पको इतिहास बनाइएको रहेछ। जस्तै यो यिनीहरू यहाँ जति तपाईँहरूले यो मूर्ति देखिरहनु भएको छ, अब यो चाहिँ हामी क्याम्पमा बस्दा कसरी चाहिँ हामीले जीविका पार्जन गर्थ्यौँ। जस्तै आगो लाग्दाखेरि यसरी पानी लाउने, यसरी बाल्टीबाट पानी लाएर आगो मार्थ्यौँ, आगोहरू लागिरहेको थियो। अनि अलिअलि पैसा कसरी कमाउँथ्यौँ भन्दाखेरि चर्खा बाटेर यसरी चर्खा बाट्नुहुन्थ्यो हाम्रो आमा आपाहरूले। अनि यहाँ पढ्ने यो बत्ती यहाँ देखाइदियो न कस्तो मजाको बत्ती, अब लाइट थिएन त्यो समयमा होइन, यसरी बत्ती बालेर चाहिँ पढ्थ्यौँ हामी। अनि स्पेसली बेरलाइ 1मा चाहिँ यसरी यहीँ छ रतुवा खोला, रतुवा खोलामा यसरी गिटीहरू कुटेर होइन। अनि पानी त अब यो त सबैलाई थाहा छँदैछ, पानी भर्नको लागि लाइन बस्नु पर्थ्यो यसरी होइन, गाग्रो जार्किन हुन्थ्यो। अनि यो कोइला, ब्रिकेट कोइलामा यसरी भात सब्जी पकाइन्थ्यो। सेवारो बुबु, सेवारो, नमस्ते। साँच्ची यहाँ हाम्रो बुबु त हुनुहुन्न होला, यहाँ हाम्रो बुबुलाई भेट्यौँ। बुबु तपाईँ यहीँको हुनुहुन्छ?
म खासै यहीँको चाहिँ हो, तर स्पष्ट रूपले भन्नुपर्दाखेरि चाहिँ मैले यो बनाउनेको नाम चाहिँ मलाई थाहा भएन, हाम्रै शिविरकै साथीले बनाउनु भएको हो।
यो चाहिँ कहिले बनाइयो त? यो चाहिँ
यो लगभग अहिलेभन्दा करिब 14-15 वर्ष अगाडि बनाएको हो।
त्यत्रो अगाडि है, अलिकति आउनुहोस् त।
हजुर,
अनि त्यही त, यो माटोले केले बनेको बनिनु चाहिँ
होइन यो माटो चाहिँ माटै नै हो, तर यो खासै मूर्ति बनाउने खालको माटोले बनाएको हो।
हो? पानीहरूले यताउता गर्दा अलिक उयो भएको हो कि यो?
यो पानीले चाहिँ विशेष गरिकन त्यति बिगार्ने चाहिँ होइन, तर यो विशेष चाहिँ यसलाई अब भन्नुपर्दाखेरि यो जुन चाहिँ हाम्रो घर बनाएको एउटा आकार छ त्योहरू चाहिँ अब अलिकति रडहरूसँग मिल्दोजुल्दो नभएर त्यसले गर्दाखेरि त्यो भत्किरहेको छ।
हजुर,
रडहरू चाहिँ भित्र खिया आइदियो, त्यो खिया आएकोले गर्दाखेरि चाहिँ त्यो खिया आएपछि चाहिँ रड फुलिन्छ, फुलेपछि त्यसले पड्काइ पठाएको हो त्यो।
यो चाहिँ बेरलाइ 1 कुन सेक्टर थियो पहिला यो बनिएको ठाउँ?
बेलडाइ वानको ठ्याक्कै सेक्टर चाहिँ पनि मलाई थाहा भएन, किन भन्दाखेरि म चाहिँ उता खुजुनाबारीबाट सरुवा भएको कारणले गर्दाखेरि
हो, ए ए ए ए
प्राय प्राय म यता सरुवा हुँदाखेरि यहाँतिरको नजिकको सेक्टरको मान्छेहरू कति विदेशतिर पलायन भइसकेको थियो भने कति सरुवा भइसकेको थियो।
ए
त्यसैले गर्दाखेरि यहाँ नजिकमा कुन सेक्टर पर्थ्यो त्यो मलाई थाहा भएन।
ए ठिक छ, ठिक छ। भनेपछि तपाईँ पहिल्यैदेखि बनाउँदादेखि यहीँ हुनुहुन्छ यो बनाउँदा नि?
हजुर
अनि यो चाहिँ यता भित्र छिर्ने गेट बनिँदै गरेको?
हजुर हजुर।
ए, अनि कहिले कम्प्लिट हुन्छ यो चाहिँ?
यो गेट चाहिँ यही 2082 सालको कार्तिक 25 गते महागुरु फाल्गुनन्दको जन्म जयन्ती त्यही दिन चाहिँ हाम्रो यो गेटको पनि उद्घाटन हुने भएकोले गर्दा यहाँनिर चाहिँ हामीले फिनिसिङ दिँदैछौँ अहिले होइन।
अनि यो भित्रको चाहिँ सबै रेडी भइसकेको हो?
यो भित्रको रेडी भन्दाखेरि पनि यो हाम्रो जुन हाम्रो शालिग महागुरुको शालिग त यो पहिले नै राखिसकेको हो भने अब यहाँनिर मन्दिर निर्माण हुन बाँकी छ।
ए, अझै भित्र मन्दिर निर्माण हुन बाँकी नै छ।
हजुर हजुर, अहिले यो कम्पाउन्ड मात्रै हुँदैछ, अहिले
ए ठिक छ। भनेपछि
अस्थायी मन्दिर मात्रै छ अहिले हाम्रो
कति समय लाग्छ होला
मन्दिरको लागि।
यो सबै रेडी हुनको लागि?
यो सबै रेडीको हुनको लागि अब करिबन त्यही हो, अब मान्छेमा चाहिँ आर्थिकको कुरो हुन्छ, छिटो ढिलो भने मेरो यकिनमा 2 वर्षसम्ममा।
अब गेटबाट छिर्ने बित्तिकै यो आउँदो रहेछ। अब यहाँ चाहिँ मैले देख्छु फागुनन्द हो।
हजुर, महागुरु फाल्गुनन्द 16औं राष्ट्रिय विभूति उहाँ नै हो। उहाँको शालिग चाहिँ अब यो राखिएको लगभग ठ्याक्कै त मलाई थाहा नभए पनि 7-8 वर्ष अगाडि नै राखिएको हो यो।
7-8 वर्ष अगाडि।
हजुर
ए भनेपछि यहाँ चाहिँ मानिस आइसकेपछि घुम्नुपर्ने वरिपरि 3 चोटि?
हजुर, यो दाहिनेपट्टिबाट घुमेर यहाँ सेवा गरिन्छ।
हजुर।
बिहान बेलुका यहाँनिरको दुईजना पुजारी हुनुहुन्छ, उहाँहरूले बिहान बेलुका सेवा गर्नुहुन्छ।
ए अँ।
बिहानको सेवा अहिले भर्खरै सकेर घरतिर जानुभएको छ खाजा नास्ताको लागि, अब फेरि बेलुकाको लागि आउनुहुन्छ।
ए भनेपछि यो 9 वर्ष अगाडिको।
हजुर, 8-9 वर्ष अगाडिको हो।
ओके।
र यहाँनिर हाम्रो यो शालिग परिक्रमा हुन्छ। अनि यहाँनिर जुन सेवाहरू लगाउँदाखेरि यहाँ धेरैजना हाम्रो धर्मावलम्बीहरूको भेटघाट हुने जग्गा पनि यही हो। अहिले त हाम्रो देश विदेशमा रहेको हाम्रो भुटानी शरणार्थी साथीभाइहरू आउनु हुँदाखेरि यहाँनिर दर्शन गरेरै मात्रै उहाँहरू जानुहुन्छ माथि गुरुकोमा।
हो र। गुरु चाहिँ
गुरु माथि माङ्सेबुङ, हजुर
माङ्सेबुङ कि उता के अरे लारुम्बा?
हजुर, लारुम्बा बाँझो 9 मा पर्छ उहाँको बसोबास, उहाँको आश्रम।
बाजुन।
र म त्यहीँको हेडमिस्त्री हो।
ए तपाईँ चाहिँ मिस्त्री?
हजुर, म त्यहाँको आश्रमको हेडमिस्त्री भन्दाखेरि मेरो खासै नाम चाहिँ यामबहादुर चामलिङ हो। तर मेरो यो यामबहादुर चामलिङ चाहिँ भनेको मेरो आइडी कार्डमा मात्रै छ। अब साथीभाइले चाहिँ मलाई मेरो नाम पुकार्दाखेरि कसैले चिन्दैन, आश्रमको हेडमिस्त्री भन्यो भने त्यसो भन्दा चाहिँ मलाई, हजुर,
के ए आश्रमको हेर्ने चाहिँ। ओके, हामीले यो बजाउने अब एकचोटि अनि ओके।
त्यसो भन्दाखेरि चाहिँ मलाई एकदमै प्रख्यात रूपमा चिन्नुहुन्छ सबैले।
हजुर।
र अहिले यही गेटको विषयमा यो कार्तिक 25 गते 2082 सालको कार्तिक 25 गतेको यहाँको हाम्रो महागुरु जन्म जयन्ती समारोहको बेला चाहिँ हाम्रो गेट पनि उद्घाटन गर्नुहुने भएकोले गर्दाखेरि चाहिँ म अहिले रोकिएर बसिरहेको छु। अब फेरि यहाँ यो सक्ने बित्तिकै अब 3-4 दिन लाग्छ, त्यसपछि चाँडै म माथि गुरुबाउ गुरुआमाको
भनेपछि यहाँ यसो फुलहरू पनि रोपेको रहेछ नि, यो बोटहरू यता, यो भित्ताले चाहिँ यो वालले चाहिँ यो सराउन्डिङलाई छेकेको हो त, यति चाहिँ हाम्रो हो यहाँनिर आउँदाखेरि यो भित्र पर्छ भन्ने एउटा।
आश्रमभित्र जाँदैछु। हजुर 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 हजुर। अब हजुर, यो हाम्रो एउटा एरिया माङेम एरिया, तर यहाँनिर माङेम हाम्रो अहिले अस्थायी मात्रै छ। अब यहाँनिर हाम्रो बनाउनु पर्ने बाँकी छ। यो पुरानो यहाँनिर माङेमहरू थियो, अब यहाँ नयाँ फेरि बनाउने हुँदाखेरि चाहिँ यो अब यहाँ चाहिँ माङेम नै बस्छ हाम्रो।
हजुर। के बनिन्छ त्यहाँ बुबु?
यो पुरानो माङेम अहिले अस्थायीको लागि चाहिँ यता पर्छ, यहाँनिर छ। अब यहाँ खासै अब यहाँ हुनुपर्ने बाँकी अब तत्कालै सुरु हुनेवाला छ।
ए ठिक छ ठिक छ। भनेपछि यहाँ एउटा घर पनि देखेँ मैले यहाँ।
हजुर, यो अहिले अस्थायी माङेम हो हाम्रो।
ए अस्ति माग्नु।
हजुर, अस्थायी माङेम हो। अब यो कतिको छिटो बन्छ त भन्ने कुरामा पनि अब हाम्रो विदेशी साथीभाइका हात, अब हजुर, अब यहाँ त कमाएर लिएर बनाउने सक्ने हैसियतमा छैनौँ।
ए ओके, सहयोगबाट नै हो।
अब राहतहरू केही पाइँदैन भनेपछि कमाउँदै ल्याउँदै खाँदै त्यस्तै मात्रै हो। अनि विदेशी साथीभाइको आशा अपेक्षा उहाँहरूमाथि नै धेरै राखेका छौँ हामीले।
ए ओके ओके ओके, ठिक छ।
यो चाहिँ हाम्रो अहिलेको अस्थायी।
अस्थायी अहिलेको।
हजुर,
मैले त्यहाँनिर उयो पनि देखेँ, उयो चाहिँ के हो उयो त्यहाँ?
यो चाहिँ हाम्रो एउटा निशानी कोसे ढुङ्गा भनेर चाहिँ यहाँ राखेको हो।
ए अँ हजुर
र यो चाहिँ हाम्रो लिङ्देन, राजमान लिङ्देन लगायत उहाँको भाइ कृष्ण लिङ्देनले उहाँको आमाको सम्झनामा राखेको भन्ने खालको कुरो चाहिँ मैले चाहिँ त्यस्तो बुझेको छु।
हजुर। ए
र त्यहाँ एउटा ढुङ्गा गाडिएको छ त्योभित्र।
त्यो ढुङ्गाको चाहिँ के हो त्यसको अर्थ चाहिँ?
त्यो अर्थ चाहिँ उहाँहरूले एउटा यो आमाको सम्झनाको एउटा प्रतीक
ए
यसरी राखिएको हो भन्ने खालको कुरो।
अब त्यही त यहाँनिर स्पेस त मैले ठुलो देखेँ त नि, यत्रो ठुलो छ यहाँनिर। अब बनिँदा पनि धेरै कुरा बनिने रहेछ मेरो विचारमा।
हजुर, बनिँदाखेरि यो एरियाभित्र हाम्रो मन्दिर मात्रै बनिँदैन, अरू पनि हाम्रो यहाँनिर अब बसोबास गर्ने अब एक दुईवटा यसो अफिसहरू के केहरू पनि बनाउँदै जानुपर्नेहरू छ। तर अब यहाँ मन्दिर निर्माण नै सुरु भएको छैन। अब हाम्रो यो कम्पाउन्ड चाहिँ लगभग लगभग कम्प्लिट हुन आँट्यो भन्दाखेरि पनि अब हाम्रो हजुर 2 वर्ष चाहिँ मेरो विचारमा चाहिँ त्यति लाग्छ होला भन्छु।
2 वर्ष लाग्छ। सबै कुरा चाहिँ सहयोग कति आउँछ सहयोगदाताबाट भन्ने कुरामै भर पर्छ नि।
हजुर हजुर हजुर, त्यही हो।
ओके ठिक छ ठिक।
हेर्नु न कति सानो मेवाको बोटमा यति धेरै मेवा फलेको छ। यति मेरो हाइटको यतिमै फलिरहेको छ नि। पहिला त अलिक अग्लो फले जस्तो लाग्थ्यो त, अहिले त होच्छु न होच्छु। आम्मामा। भनेपछि यता ए यहाँनिर चाहिँ यहाँ देखेर उहाँ, ओ my God, त्यसलाई चाहिँ के भनिन्छ अरे बुबु? त्यसलाई
यो माण्डप हो।
माण्डप भनिन्छ नि।
हजुर, र यहाँ चाहिँ हाम्रो चरु होमादि गर्ने जग्गा, बिहान बेलुका सेवा हुन्छ। महिना महिनामा पनि हाम्रो यहाँनिर मासिक सेवामा चरु हवन गरिन्छ। बिचबिचमा यहाँ हाम्रो धर्मावलम्बीहरूबाट पनि पूजाहरू व्यक्तिगत हिसाबले पनि कतिपयले घरमा नलगाएर यहीँ पनि आउनुहुन्छ होइन। अस्ति मैले पनि यहाँनिर दुईचोटि भयो, मैले पनि यहाँनिर आएर पूजा लगाएको।
अब मैले अब जस्तै अब त मान्छेहरू यहाँ देखिनँ कि यो बनि नसकेर हो, पछि बनिसकेपछि मान्छेहरू आउँछ यहाँ कि वर्षमा एकचोटि मात्रै आउने हो यहाँ?
होइन होइन, त्यस्तो होइन।
के हो?
यहाँ मान्छे दैनिक रूपमा पुजारी हुन्छ दुईजना, त्यसमा लगायत हाम्रो दिदी पुमा यहीँनिर रहनुहुन्छ उहाँको परिवारसँगै।
हजुर।
त्यो बिचबिचमा भनेको यहाँनिर आइ नै रहेको हुन्छ मान्छे। अब अहिले चाहिँ यहाँनिर अलिकति पानीको कारणले गर्दाखेरि बाटोमा हिलो गादो, त्यसले गर्दाखेरि पनि अलिकति नआइराखेको चाहिँ हो, नभए चाहिँ यहाँनिर एकदम दैनिक हो।
ए नभए आइरहन्छ दैनिक हो। हस् हस्,
अनि अहिले चाहिँ यो चाहिँ केमा सुविधा भइरहेछ भन्दाखेरि विदेशी साथीभाइहरू आउनु हुँदाखेरि अब अहिले यहाँनिर सबैतिरको बनाइ नसकेको कारणले गर्दाखेरि उहाँहरू अस्ति पनि यहाँनिर धेरैजना ड्याम्मै नै
आएर बस्ने।
बस्नुभयो, सुत्नुभयो, अनि यहीँनिरबाट चाहिँ फक्दाङतिर प्रस्थान गर्नुभयो।
ए एउटा थकान मार्ने ठाउँ जस्तो यहाँ चाहिँ अब विदेशबाट साथीभाइ आउनुभयो भने यहीँ बसेर बस्ने सुत्ने ठाउँ जस्तै रहेछ। यहाँ कतिजना बसेको हेर्नु न, कम्बलहरू उहाँ सिरकहरू पनि राख्नु भएको रहेछ। अनि यहाँबाट बाटो पर्छ बिचमा, ठ्याक्कै यहीँबाट बस्यो अनि यहाँबाट उता यात्रा अघि बढायो। अनि त्यो बिल्डिङ चाहिँ गुरुहरू आउँदाखेरि बस्ने ठाउँ, विश्राम गर्ने ठाउँ त्यो रहेछ।
हजुर, विश्राम गर्ने।
लगभग हामीले सबै। अनि यो दुईवटा चाहिँ
यो दुईटा चाहिँ यो हाम्रो त्यो जुन चाहिँ त्यहाँ शालिग राखेको छ त्यो चाहिँ हाम्रो व्यक्तिगत हिसाबले चाहिँ अब हाम्रो सुमन सर, सुमन दिङमालीको आमा हुनुहुन्छ उहाँ, त्यो शालिग चाहिँ। अनि उहाँको तर्फबाट त्यो यसो के यहाँलाई सहयोग हुन्छ भनेर त्यो बनाइदिएको हो। हाम्रो यो जुन चाहिँ यहाँ अहिले गाडी राखेको छ, यो गाडी राखेको जग्गा चाहिँ हाम्रो यहाँनिर अलिक धेरैजना साथीहरू हुँदाखेरि, देश विदेशका साथीहरू आउनु हुँदाखेरि सरसल्लाह गर्ने जग्गा भनौँ, एउटा मिटिङ चुम्लुङ बस्ने जग्गा यो चाहिँ त्यो हो। अनि कुनै पनि हाम्रो नाचगानहरू केही भएछ भने पनि त्यहाँनिर हजुर हजुर त्यहाँ गर्न सकिन्छ।
ए यहीँ हुन्छ स्टेसन। ए यसमै हो। यहाँ चाहिँ यो पिपलमा चाहिँ पिपल हो यो।
पिपलमा छ।
यो यहाँ चाहिँ अलिक स्लो गर्नु त, स्लो गर्नु। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत सुटिङ भएको पिपलको बोट अरे यो। अनि अब
मुनि दाउरा लिएर आइरहनु भयो।
दाउरा लिएर आइरहेको, पहिला हामी यसै ल्याउँथ्यौँ। लगभग हामी अहिले रतुवाको माथि रतुवामा पुगिसक्यौँ, बेडाइवनको माथि। यहाँबाट रतुवा देखिरहेको छ। कसको हत्या भएछ त्यहाँ? ए होइन रहेछ।
घाँसको।
यता पनि पहिला क्याम्प थियो होला, यता अलिक थिएन होला हौ सोनम, अहिले त क्याम्प काट्यो।
थिएन, यता थिएन।
अब चाहिँ हामी माथि क्याम्प सकेर
यो माथिको चाहिँ के हो?
यता बस्तीतर्फ आइपुग्यौँ।
हटिया लाग्ने
यो चाहिँ पहिला थियो नि यहाँ होइन बुबु? यिनीहरू त के ठाउँ हो यो?
यो जिरो पोइन्ट भन्छ देउराली।
ए
यो यसो मान्छेलाई खाजा खाने
यो थियो पहिला?
यो थिएन भाइ,
थिएन नि।
थिएन नि हामी हुँदा।
थिएन।
तर यो क्याम्पभित्र होइन नि त, यो त क्याम्प त अघि काटिसक्यो नि त।
बाहिर क्याम्प काटिसक्यो, बाहिर हो यो।
क्याम्प
हात्तीको नक्सा त्यहाँ।
यस्तो बनेको रहेछ बेडाइवनको छेउमा।
डाउन फरेस्ट। बाटो चाहिँ सरालो छ त है।
पहिला त अनि हामी त अनि पुरै खोलै खोलै जान्थ्यौँ नि त।
तलबाट थियो बाटो।
यो बाटो बन्नेछ नि, कति भयो बनेको?
यो भयो 4-5 वर्ष जति भयो बाटो बनेको, तर यहीँमा नजिकसँग मात्रै बनेको छ।
ड्रोनहरू बसिरहेको छ यहाँ दुइटा यता।
लारुमा जाने बाटो यही हो नि त।
ए लानुमा जाने बाटो यही हो।
यो लारुमा जाने बाटो चाहिँ
चपेटी आइपुग्न लाग्यो। यस्तो छ है चपेटी अहिले।
पिकनिक खान आउने त्यही हो।
तर यो त ओह्रै बनाएछ।
अहिले चाहिँ हामी घुम्दै घुम्दै चपेटीमा आएका छौँ। अब बाटो चाहिँ अलिक डिफ्रेन्ट वेमा आयौँ अहिले होइन, तर यो थाहा भयो यहाँ आइपुग्दा चाहिँ अलिकति त्यो पहिलाको पुरानो यादहरू आयो। अब तपाईँहरूलाई देखाउँछु। यो सिधै हामी चाहिँ त्यो जमानामा पहिला यो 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 छ नि, यो डाँडाको बाटो हो। त्यो डाँडाको बाटो हुँदै हुँदै त्यो सानो बाटो देखिरहेको छ, त्यहाँबाट यताबाट दाउरा ल्याउने बाटो चाहिँ यो यहाँबाट चाहिँ दाउरा ल्याएर ठ्याक्कै यो डाँडामा चाहिँ उयो बेच्थ्यो क्या, यसो खानेकुरा खाजाहरू बेच्थ्यो। त्यो काटेर यो खोलाको बगरै बगर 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 बेरलाङ्गी 1 र बेरलाङ्गी 2 गइन्थ्यो, अनि बेरलाङ्गी 3 पनि। यदि तपाईँहरू बेरलाङ्गी 1 2 3 मा बस्नुभएको भने यो बाटो तपाईँलाई थाहा छ, दाउरा बोकेर जाने बाटो यही हो, सिधै यसरी तल गइन्थ्यो। तर अहिले चाहिँ गाडी चाहिँ माथि डाँडा डाँडाबाट आउँदो रहेछ। यो डाँडा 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 आउँदा चाहिँ म पनि कन्फ्युज भएँ, तर यहाँ आइपुग्दा थाहा भयो नयाँ बाटो बन्नेको रहेछ। म चाहिँ अहिले ठ्याक्कै बेरलाङ्गी 1को शिरमा परेको यो रतुवा खोलामा आइपुगेँ। यो बग्दै गइरहेको रतुवा खोला चाहिँ ठ्याक्कै बेरलाङ्गी 1 हुँदा हुँदै दमकतिर जान्छ। अनि हामी अहिले चपेटीमा छौँ। चपेटी यस्तो बन्नेको रहेछ होइन। पिकनिक खाने मानिसहरू आइरहेको छ, पिकनिक खाइरहनु भएको छ। यो यता अर्को एरिया सोनाम, यो एरियामा पनि पिकनिकहरू खाइन्थ्यो। अब हामीले चाहिँ विशेष गरी यता खाएनौँ, अर्को साइड यो डाँडा काटेर उता पछाडिको साइडमा खान्थ्यौँ। अहिले यस्तो छ यो, हेर्नु न, पहिला यहीँबाट थियो बाटो चाहिँ, यही डाँडाबाट सट्टै आउँथ्यो। यहाँनिर मलाई लाग्छ यहाँनिर खाजाहरू पनि बेच्थ्यो क्या, यहाँ खाजाहरू बेच्थ्यो। अनि यहाँ खाएर ठक्कै यहाँबाट झरेर चाहिँ सरर यताबाट चाहिँ हामी बेरलाङ्गीतर्फ जान्थ्यौँ। अनि दाउरा लिनु जाने ल्याउने बाटो सबै यही हो। अहिले रतुवा खोला यस्तो भएको छ ठ्याक्कै। अब केटाकेटीमा यो डाँडा चाहिँ मजाले चढेको, तर अहिले अलिक डिफ्रेन्ट देखेँ यो डाँडा होइन।
लक डाँडा भन्थ्यो होइन यो?
अब हामी यो बाटो हुँदै यता हो, यहाँबाट चढेर के छ बाटो छैन क्या हो, यस्तो रहेछ। पुरै पिकनिक खाने ठाउँ चाहिँ मजाले बनाएर रहेछ चपेटीमा अहिले। ओइ झन्डै लडेँ त हौ, बिस्तारै आयो तिमी चाहिँ। हेर्नु न यहाँ पुरै पिकनिक स्पटहरू, यहाँनिर पिकनिक खानु भएको रहेछ सबैजनाले, यस्तो छ। अनि अहिले यस्तो छ चपेटी, यता पुरै अब पिकनिक खाइरहेछ मानिसहरूले। अनि यहाँ बस्ने ठाउँहरू गेटहरू पनि बनाइदिएको रहेछ, रेस्टरुमहरू पनि बनाइदिएको छ। मलाई लाग्छ के अरे झुर्लिङ्गे पुल चाहिँ उता छ होला होइन। अनि यही खोला हो, हामी बाल्यकालमा आउने, पौडी खेल्ने, घुम्ने, दाउरा बोक्नु जाने आमाहरूलाई पछ्याएर यतै हो। यहाँबाट यता जानु पर्थ्यो। चिन्यौ यो घरहरू?
पहिला यताको थियो, यताको त नयाँ हो, यो पुरानो सबै हो।
हो, यहाँनिर पनि खाजाहरू बेच्थ्यो नि कता हो।
ए अहिले त बेच्दैन पो रहेछ त।
सबै होटलै होटल
यहाँबाट ओह्रालो जान्छ क्या,
कहाँ
यहाँबाट खोला झर्थ्यो नि त।
सिजन
ए
गाडी चाहिँ यहीँसम्म।
यो एरियामा चाहिँ खाजाहरू खान्थ्यो होइन पहिला, खाजाहरू खाने एरिया यही हो। नमस्ते दिदी। अहिले चाहिँ यस्तो भएछ है, हाम्रो पुरानो बच्चामा घुमिहिँडेको ठाउँ। कता हो बाटो चाहिँ? तलै छ होला।
माथिल्लो यता हो।
हो ल, नयाँ कुरा चाहिँ यहाँनिर पहिला हामी हुँदा चाहिँ झुर्लुङ्गे पुल भन्थ्यौँ, त्यो झुर्लुङ्गे पुल थिएन यो। अहिले चाहिँ यहाँ झुर्लुङ्गे पुल बनेको छ। चपेटीको झुर्लुङ्गे पुलमा आइसकेको छु। यो पुल हामी हुँदा थिएन, यो बिल्कुल नयाँ हो हाम्रो लागि। धेर पनि भएको छैन होला मलाई लाग्छ यो पुल बनेको। यो म चाहिँ हिँडेको चाहिँ ठ्याक्कै रतुवा खोलाको माथि झुर्लुङ्गे पुलमा। ओहो वा, दामी भएको रहेछ यहाँ चाहिँ।
एकछिन है।
ल अब म तिमीलाई एउटा कुरा देखाउँछु, हामीले कहाँनिर पिकनिक खान्थ्यौँ भनेर।
यो
मलाई कन्फ्युज भएर यो निलो घरहरू भएकोपट्टि हो कि उयो रातो घर भएकोपट्टि हो?
छेउमा, यहाँ छेउमा हौ,
यो निलोपट्टि हो, त्यही त, यो निलो घर भएकोपट्टि हो।
यहाँ छेउमा।
यहाँ देखिरहनु भएको छ नि त्यो ढुङ्गाको गाह्रो लगाएको माथि त्यहाँ बाटो छ क्या, दाउरा बोक्ने मान्छेहरू प्रायः त्यहाँबाट पनि हिँड्थ्यो। ठ्याक्कै त्यहाँ छ बाटो, सानो बाटो थियो। अनि अब यो त बेडाङवान जाने भइहाल्यो त्यो बाटो दाउरा बोकेर होइन, यो चपेटी भइहाल्यो यता। अनि पिकनिक खाने चाहिँ दुईवटा स्पट हो मेरो विचारमा, यो यहीँ भइहाल्यो यो एरियामा पिकनिक खाने, अनि ऊ यो पर त्यो रातो घरहरू भएको एरियामा पनि खान्थ्यो पिकनिक, त्यो दुईवटामा, यहाँ र त्यहाँ पिकनिक खाने। तर अहिले चाहिँ चपेटी अलिक उतै पनि खाँदो रहेछ, अघिको ठाउँमा पनि अलिक अगाडि नै। हेर्नु न कति मजाले घर, यो घर थियो र थिएन होला, यो घर थिएन, कति राम्रो छ।
के
ल ल ल, हामी चाहिँ अब बेलाङ्गी 1 को बजारमा आइपुग्यौँ।
पिपलको बोट, बरको बोट सबै काटेको।
पिपलको बोट, बरको बोट, बरको बोट एउटै छैन।
यहीँ थियो होला नि यो मान्छेहरू बसेको ठाउँमा।
ल अब हामी भनेको यता ठिकै होला हौ, बेलाङ्गी 2 र 3 तर्फ जाँदैछौँ।
बाटो राम्रै छ नि यो।
यस्तै छ अलिकति बाटो त्यहाँदेखि
बन्जते क्याम्प आइपुग्यो, बन्जते क्याम्प, बन्जते क्याम्प है, बन्जते क्याम्प। हामी चाहिँ बेलाङ्गी हुँदै हुँदै 1 हुँदै अब 2 र 3 हुँदै ढुकुरपानी जाँदैछौँ।
हड्डी निक्लेको छ त हौ।
हामी स्कुल पढ्दा नि दाइ यही जङ्गल है पिसाब गर्नु आउने।
भाइरको घर चाहिँ कहाँनिर थियो?
अहिले देखाउँछु अलिकति। यो चाहिँ सेक्टर ए हो उनीहरूको, हाम्रो चाहिँ सी हो।
हाम्रो चाहिँ यही हो, हाम्रो चाहिँ यहीँनिर हो, यहाँबाट सिधा गयो भने पुग्छ।
ल अहिले चाहिँ बेलाङ्गी बजार यताबाट पनि जाँदो रहेछ, ऊ यहाँ बेलाङ्गी बजार लेखिरहेको छ यो साइड, योलाई चाहिँ गुरुङ डाँडा भन्थ्यो। हामी खेल्ने चाहिँ बुबु यो बिजन गाडी भन्छ यसलाई होइन, यहीँ हो हामी खेल्ने, गोलहरू खेल्ने।
उयो सेतो घर देख्नु भएको छ नि, हो त्यसकै उतापट्टि हो।
सेतो सेतो घर छ नि, हो यसको उतापट्टि हाम्रो घर चाहिँ। ल बाङ्गे बजार आइपुग्यो, बाङ्गे बाङ्गे।
बसिहाल्यो तिम्रो।
पहिला बस स्टेसन यहाँ थियो, उहाँ थियो बस स्टेसन।
यहाँनिर
ल ल हौ,
यहाँनिरको हटाएर
उयो पनि घर सोनामहरूको हो नि त, उयो
यही हो हाम्रो घर।
कुन
यो स्कोर्पियो राखेको छ नि, हो त्यसको उतापट्टि ठ्याक्कै।
ओ यता। ल यो चाहिँ मेन बेलाङ्गी 1, बेलाङ्गी 2 र 3 को बिचको बाटो, यहाँबाट चाहिँ बेलाङ्गी छिर्छ। अब हामी सिधै यता गोस्खान हुँदै ढुकुरपानी जान्छौँ। यो बिल्डिङहरू थिएन, सबै नयाँ बिल्डिङ बन्नेछ।
कान्छ ओ यो त थियो हामी यहाँ कहाँनिर क्या हो, भित्र बेच्थ्यो नि उयो गोरुको सुप।
हजुर कहाँ हो कहाँ अहिले भयो हटायो।
कस्तो मिठो बनाउँथ्यो।
यो एकचोटि सबै आगो लागेको नि त यता, टुट्टै भएको, ठुलो आगो लागेको। आपाहरू यता हो, अस्ति गएको छ यो साइडमा चाहिँ।
यहीँनिर हो, यहीँ सिधा आपाहरूको घर। यहीँ बसेको थियो नि त, कुकुर बसेको ठाउँमा मान्छे।
अँ ऊ यो सिधै,
ए नजिक नजिकै रहेछ नि त बजारभित्र त होइन रहेछ नि त।
नजिक नजिकै होस्।
आमाहरूले काट्ने गोस खान आयो।
गोसखान खोइ
यहाँनिर थियो बस, यहाँनिर पानी सानो आउँदैन थियो, त्यो पानी
अलिकति अगाडि छन्। गोसखान अझै रह त, अलिकति अगाडि जानु त।
खोइ, ए यही हो है गोसखान, छैन रहेछ गोसखान अहिले, यही हो
यही हो गोसखान। अहिले घर बनाएको छ।
होइन।
गोसखान।
यो छाना भएको गोसखान।
ए एकछिन रोक्नु त। आमाले मासु गोसमा आएर लाने त गोसखान यही हो है। अहिले यस्तो भएछ गोसखान। ल हेर्नु
पानी त्यो सानो आउँदैन थियो पानी।
यस्तो छ, बिल्डिङ बन्ने छ पछाडि।
यो घर
यहाँ थियो क्या गोसखान चाहिँ, यहाँ कुलो थियो, अब यहाँ कुलो छ यहाँनिर। यहाँ हेर्नु त अलिकति अगाडि, यही कुलोकै छेउको हो नि त गोसखान यतापट्टिको। ल
होइन, त्यहाँ हो बाखो।
बाखोर आइपुग्यौँ अहिले हामी। अब ठ्याक्कै बाखोरमा के हो, बाखोरमा त बाघकै रहेछ नि त। ए लु बाघकै बनाएको छ।
यताबाट जान्छौँ हामी।
अब बाखोरबाट चाहिँ यता देब्रे साइडमा सिधै जान्छ। अब देब्रे हुँदै यहाँबाट पनि दमक पुग्दो रहेछ अहिले, राम्रो बाटो बनिएको रहेछ।
सानो बस न हौ।
यो पिपलको बोट होइन, यो त थियो नि पहिला जस्तो नि लाग्छ।
यहाँ कहाँ पुलिस थाना छ त? यो पुलिस थाना होइन यो?
यो ठाउँको नाम चाहिँ बाखोर काटेपछि आउने ठाउँ के भन्छ?
आमचोक आमचोक।
आमचोक।
ए त्यो मान्छे त यहीँबाट पिक गर्न आउने पो थियो रहेछ त, आमचोक जानु छ भनिरहेको थियो नि अस्ति क्या हो। पहिला त पिचै थियो, अहिले त खोइ कस्तो छ।
यहाँ एउटा ट्रान्जेक्सन थियो।
यता मधुमला जान्छ यो बाटो, यताबाट दमक जान्छ।
हो मधुमला यहाँबाट चाहिँ हामी यता जान्थ्यौँ है, त्यो मकै छुटाउने काम गर्नु।
तर यो
ल के बनाएको छ यहाँ त अनि?
टनेला यो सब्जी खेती।
सब्जी खेती।
Green house.
ल अहिले चाहिँ हामी ढुकुर पानीमा आइपुग्यौँ। दुईवटा ढुकुर रहेछ है। ढुकुर पानीमा आइपुग्यौँ। ए यो स्कुल है सना मैले कुरा गरेको।
ए यहीँ पढ्नु भएको भनेको?
यहीँ पढेको, तर एक दिन पढेको है।
अहिले त रहेन त नि स्कुल।
पिच बनाएको छ नि त पहिला, यहाँ पिच थिएन, ढुङ्गे थियो।
ए यो मान्छेहरू भएको
ढुकुर पानी स्कुल, ढुकुर पानी स्कुल।
खै हो
एक दिन पढेको मैले, एक दिन पढेको यो
यो
छ्यातेरिका।
स्कुलमा।